अफिस कति बजे खुल्छ?
10 बजी खुल्छ।
10 बजे खुल्छ। अरू कर्मचारीहरू खै त?
हाम्रो सब बाहिर हुनुहुन्छ होला, भित्र हुनुहुन्छ होला नि।
को सर बाहिर हुनुहुन्छ?
तलतिर हुनुहुन्छ होला, तल हुनुहुन्छ।
हँ, सबै सरहरू तल हुनुहुन्छ। टाइम कति भयो भन्नु त हजुर?
10:30।
10:30 भयो होइन? 10:30 बजेसम्म कर्मचारीहरू किन आफ्नो सिटमा बसेनन् भन्नु त?
हुनुहुन्छ, सबजना बाहिर हुन्छ, उहाँ हुनुहुन्छ, तल हुनुहुन्छ।
ए हुन्छ ल, thank you.
सेवाग्राही आएपछि बस्नुहुन्छ।
ए ल हस्, thank you. तपाईँहरू आफ्नो सिटमा बसे पो सेवाग्राही आउँछ नि। म त बिहान 10 बजीदेखि आएर कुरिरहेको छु।
राख्नु न फोन किन
ए यसो यसो सुन्नु न, सुन्नु न, ल सिटमै जाउँ न त।
फोन बन्द गर्नु पहिला।
नाइ फोन बन्द गर्दिनँ म।
किन तपाईँ को हो भन्नु परिचय दिनु न।
रूपन्देही खबरबाट हो म।
भन्नुहोस् काम।
कति बजे आउनुभएको छ तपाईँ अफिसमा?
म आएको 10 बजीभन्दा पहिले हो।
10 बजीभन्दा पहिल्यै। कहाँ हुनुहुन्थ्यो अहिलेसम्म?
म यहीँ अफिसमै थिएँ।
अफिसमै थिनुहुन्थ्यो कि बाहिर बस्नुभएको थियो?
अब बाहिर त जानु पऱ्यो नि, अब मान्छे आउनु पऱ्यो, काम गर्नु।
तपाईँ अफिसको काममा बाहिर अफिसको काम हुन्छ हजुरको?
अफिसको काम त अफिसमा हुन्छ, बाहिर पनि त हुन्छ नि।
बाहिर के काम हुन्छ? बाहिर कम्प्युटर लिएर काम गर्नुहुन्छ हजुरले?
कम्प्युटर होइन मेरो
अनि के त्यो तपाईँले फाइल चेक गर्नुहुन्छ अफिसभन्दा बाहिर गएर?
फाइल त फाटमै चेक हुन्छ त।
फाइल फाँडो चेक हुन्छ। अनि 10:30 भइसम्म, 10:45 भइसक्यो, अहिलेसम्म तपाईँ अफिस बाहिर के गर्दै हुनुहुन्थ्यो त?
अफिस बाहिर थिएन, भित्रै थिएँ, भित्रै थिएँ, भित्रै थिएँ।
अफिसमा कहाँ भित्र हुनु? म त यहाँ बकाइदा हेरिरहेको छु, तपाईँले कुनामा बसेर गफ गर्दै हुनुहुन्थ्यो। झुट बोल्नुभयो?
कुना त अब जाडो छ, घाम ताप्न जानु पऱ्यो।
घाम लागिरहेछ अहिले?
घाम नलागे पनि त सब हुन्छ नि त
होइन, तपाईँको घाम ताप्ने यहाँ तपाईँसँग हिटर छ, सब कुछ छ। तपाईँ अफिसमा 10 बजे आउनुहुन्छ कि नै?
अफिसमा 10 बजीभन्दा पहिले आउनु।
अनि कहाँ हुनुहुन्थ्यो त अहिलेसम्म? अफिस त होइन, अहिले सिस्टरजी हुनुहुन्छ, अहिलेसम्म सिट खाली थियो नि म्याम?
होइन, उहाँ त आउनुभएको थियो तल।
आउनुभएको थियो त अफिस बाहिर के गर्नुहुन्छ उहाँले?
यस्तो हो क्या सरकार, सुन्नु न, तपाईँ तल जानुहोस्, सेवा गराइ नआएको काम गरेर हामी तल आउँदैछौँ।
सुन्नु, भन्नुहोस्
म पूर्जा श्रेष्ठ काटेर आउँदैछौँ।
हजुर।
त्यहाँ जुन 4 बजे काम हुन्छ मान्छेको, 4 बजे पछिसम्म काम जसको हुन्छ नि, पूर्जा कटेको हुँदैन।
आउँदै हुनुहुन्छ पुस्ता पुरा। अँ अँ अँ
आएर त्यहाँ सबै पूर्जा श्रेष्ठ केलाउने, काट्ने अनि बल्ल आउँछन् कि यहाँ काम अहिले
अँ अँ तपाईँ हिजो 4 बजे ठ्याक्कै जानुभएको थियो यहाँबाट। तल हाम्रो 4वटा 5वटा श्रेष्ठ पूर्जा रेडी भइसक्यो।
4 बजे,
तपाईँले सिग्नेचर किन गर्नु भएन भन्दाखेरि म 4 बजिसक्यो अब छुँदैन भनेर। तपाईँ यहाँ अफिसमा आउँदा सुन्नु, तपाईँ यहाँ अफिसमा आउँदा 11 बजे पुग्ने।
4 बजे थिएन। तपाईँ झुटो बोल्नुभएको, तपाईँ झुटो बोल्नुभएको, तपाईँ झुटो बोल्नुभएको। जानु ऋषि सरलाई सोध्नुहोस्, हाम्रो हाकिम सर हुनुहुन्छ।
आउनुहोस् आउनुहोस्, म तलै आउनुहोस्, म त्यहीँ छु।
तपाईँ जानु न, म किन हिँड्नु, तपाईँ जानु न।
मेरो अहिले लाल पूर्जा त्यहीँ छ, अड्केछ। हिजो साँझ तपाईँको सिग्नेचर नभएर त्यो लाल पूर्जा अहिले त्यहीँ अड्केछ।
तपाईँ अरूसित पनि त गराउन सक्नुहुन्छ नि त।
कसँग? तपाईँको अधिकार अरू कसलाई भन्ने हामीले?
तल कर्मचारी पनि जानु,
तपाईँको क्षेत्रभित्र पर्ने कामहरू अरूसँग किन गराउने भनेको? तपाईँ अफिसमा आउने 11 बजे, 4 बजेपछि कापी छुँदैन छुने, ठिक छ ल, छुन्न छुनुहोस्, तपाईँको अधिकारभन्दा बाहिर भयो होइन?
जानुहोस् त्यहीँ चेक गर्नु। तपाईँको भयो नि त अहिले भयो कि नै, अहिले भयो कि नै?
अहिले भयो कि नै? त्यो तपाईँले 4 बजे यदि अफिस छोड्नुहुन्छ भने 10 बजे अफिस किन आउनुहुन्न भनेको के?
अफिस त आइरहेकै छ नि त, गएर कम्प्युटर चेक गर्नुहोस्।
अनि अब अहिले बाहिर आउनुहुन्थेन हजुरले?
अब बाहिर आएपछि त्यहाँ सेवा गराइ नभए त एकछिन त डुल्न गए त के भयो त?
तपाईँ सेवाग्राही नभए पनि तपाईँ बसे पो सेवाग्राही। म 10 बजे यहाँ आएछु।
बस्नु ठिक हो, मेरो दायित्व हो बस्नु, तर हामीले त मानव हो यार, यो मान्छे सेवा गराइ छैन, एकछिन त्यहाँ ल ठिक।
अनि मानव हो, तपाईँको यहाँ सब व्यवस्था छ, तपाईँ अफिसमा बस्नुहोस्। अनि हिजो पैसा लियो त्यसले 5000 लियो है।
लियो, नलिकन कहाँ गर्छ बाबु? सही नै गरेको थिएन पूजामा,
त्यसको के नाम हो?
नामै थाहा छैन, नयाँ आएको।
के मोड भिडाउँछ त्यसले? अनि लाल पूर्जामा अस्ति सही गर्दा लाल पूर्जाको कितना नम्बर मिस्टेकले कसले लिएको थियो? एउटा कितना नम्बर सच्याएको थियो नि, 1000 रुपियाँ लिएको थियो,
ए त्यो त्यस पछाडिको हो यो।
त्यस पछाडिको हो।